विभिन्न क्षेत्रका विज्ञहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचेतनापूर्वक लकडाउन खोकुलो पार्दै लैजान सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार आयोजना गरिएको विभिन्न क्षेत्रका विज्ञहरूसँगको छलफलमा अहिलेको भन्दा फरक प्रकृतिको लकडाउन गर्नुपर्ने सुझाव प्रस्तुत गरिएको छ। हामीले अहिलेको लकडाउनको मोडालिटी परिवर्तन गर्नुहोस् भनेर सुझाव दिएका छौँ, बैठकमा सहभागी रहेका जनस्वास्थ्य वैज्ञानिक समीरमणि दीक्षितले भने। तर लकडाउन खोल्दा त्यो सचेतनापूर्वक हुनुपर्ने भनेर भनेका छौँ। तर बैठकमा कोरोना भाइरसले कस्तो अवस्था सिर्जना गर्छ भन्ने विषयमा विज्ञहरूले फरक फरक धारणा राखेको दीक्षितले बताएका छन्। छलफलमा क्वारेन्टिनको अवस्थामा सुधार गर्न र परीक्षणको दायरालाई बढाउन सुझाव दिएको उनले जानकारी दिए। करिब 4 घण्टा चलेको बैठकमा विभिन्न विधाका 25 जना विज्ञहरूको सहभागिता थियो। प्रधानमन्त्रीज्यूले आज आयोजना गर्नुभएको विभिन्न क्षेत्रका विज्ञहरूसँगको परामर्श भएको बैठक सम्पन्न भएको छ। करिब 4 घण्टासम्म भएको छलफल उपलब्धिमूलक र फलदायी भएको छ। बैठकमा विभिन्न क्षेत्रका विज्ञहरूको सहभागिता रहेको थियो। बैठकपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, बैठकको सुरुमा प्रधानमन्त्री ओलीले फरक क्षेत्रका विज्ञहरूको फरक फरक धारणा आएकोले एकीकृत धारणाका लागि बैठक राखेको बताएका थिए। उनले आगामी दिनमा पनि यस्तै छलफल कार्यक्रमको आयोजना गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। छलफलमा जनस्वास्थ्य विज्ञ, अर्थशास्त्री, योजनाकार, चिकित्सक, नर्सिङ, सामाजिक अभियन्ताको सहभागिता थियो। बैठकमा डाक्टर भगवान कोइराला, महेश मास्के, पीताम्बर शर्मा, स्वर्णिम वाग्ले, अरुणा उप्रेती, भरत प्रधान, समीरमणि दीक्षित लगायतका विज्ञहरू सहभागी थिए। त्यसैगरी कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार सम्बन्धी उच्चस्तरीय समन्वय समितिका संयोजक तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालको पनि सहभागिता रहेको थियो।